एमसीसी कार्यान्वयन नजिकै गर्दा नेपालमा अमेरिकी तर्फबाट उच्चस्तरीय भ्रमण बाक्लिँदै संसदको 5 सदस्यीय टोली आगामी साता काठमाडौँ आउने। भारतले प्याजको निर्यातमा भन्सार शुल्क लगाएपछि नेपाली बजार प्रभावित, उच्च मूल्य वृद्धिसँगै कालोबजारी गर्ने चलखेल। अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्पद्वारा जर्जिया स्थित जेलमा आत्मसमर्पण, कानूनी प्रक्रिया शुरू। र 4 देशीय टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले आज मलेसियासँग प्रतिस्पर्धा गर्दै फाइनलमा स्थानका लागि जित्नै पर्ने दबाव। नमस्कार, कान्तिपुर डायरीका साथमा खिलनाथ र पूजनी। समाचार अब विस्तारमा।
नेपालमा अमेरिकी तर्फबाट उच्चस्तरीय भ्रमण बाक्लिन थालेको छ। एमसीसी कार्यान्वयन लगायत अमेरिकी सहयोगका विभिन्न परियोजनामा छलफलका लागि उच्चस्तरीय प्रतिनिधि आउने क्रम बाक्लिएको हो। यो बीचमा अमेरिकी राजदूत डिन थम्सनले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत सरकारका उच्च पदस्थ अधिकारीहरूसँग निरन्तर भेटवार्ता गर्नुभएको छ। अमेरिकी संसदको 5 सदस्यीय टोली आगामी साता काठमाडौँ आउने उच्च स्रोतले जनाएको छ। संसदको लैंगिक अल्पसंख्यक अधिकार सम्बन्ध ककसका सदस्य सहित न्यायिक समिति, अन्तर्राष्ट्रिय सम्बन्ध र विज्ञान प्रविधि सम्बन्धी समितिका सदस्यहरू नेपाल आउन लागेका हुन्। एमसीसी अन्तर्गत अमेरिकाले दिने 50 अर्ब डलर सहयोग कार्यान्वयनको चरणमा रहेका बेला अमेरिकाबाट भइरहेका उच्चस्तरीय भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि अमेरिकी दूतावासले भने संसदीय टोलीको भ्रमण एमसीसी कार्यान्वयनसँग सम्बन्धित नरहेको जनाएको छ। संसदीय टोलीले नेपाल भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेटवार्ता गर्ने तय भएको छ। एमसीसीका उपप्रमुख क्यामरुन अल्फोर्ड समेत आगामी साता काठमाडौँ आउने तय भएको छ। एमसीसी मार्फत हुने योजनाहरूको उपलब्धिका निम्ति निकै उत्साही रहेकाले पनि नेपाल सरकारसँग निरन्तर छलफल भइरहेको अमेरिकी दूतावासले उल्लेख गरेको छ। अमेरिकाबाट गत साता पनि 3 सदस्यीय संसदीय टोलीले भारत हुँदै नेपालको भ्रमण गरेको थियो।
एक साता अघि 60देखि 70 रूपैयाँ प्रति किलो पर्ने प्याजको मूल्य वृद्धि भएर 80देखि 90 रूपैयाँ पुगेको छ। भारत सरकारले प्याज निर्यातमा 40% भन्सार शुल्क लगाएसँगै प्याजको मूल्यमा वृद्धि भएको हो। मूल्य वृद्धिसँगै प्याजमा कालोबजारी हुने चलखेल समेत देखिएको छ। एक रिपोर्ट।
नेपाली बजारमा बढी मात्रामा प्याज भारतबाट आयात हुँदै आएको छ। भारतले निर्यात कर बढाएसँगै प्याज आपूर्ति हुन नसक्दा 2 दिनसम्म कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले तरकारीको दैनिक मूल्य सूचीमा प्याजको मूल्य नै चढाएन। कालीमाटी बजारमा मात्रै औसतमा दैनिक 90 देखि 100 टन प्याज भारतबाट आयात गरिन्छ। 3 दिन ठप्प रहेको प्याज आपूर्ति बुधबारदेखि कालीमाटी बजारमा नियमित रूपमा हुन थालेको छ। बुधबार 145 टन प्याज भित्रिएको र बिहिबार 120 टन प्याज ल्याइएको कालीमाटी बजार समितिले जनाएको छ। कालीमाटी बजार समितिका सूचना अधिकारी विनय श्रेष्ठ भन्छन्,
कारोबार भएको मूल्य भनेको चाहिँ थोकमा चाहिँ 70 देखि 75 रुपियाँ हो। जबकि अब यो इन्डियाले यो निर्णय गर्नुभन्दा पूर्व जुन हाम्रो बजारमा कारोबार भएको थियो 60 देखि 65 को हाराहारीमा भएको थियो भनेपछि अहिले 70 देखि 75 भनेको त अब त्यसपछिको मूल्य हो नि यो। अब प्याजको मूल्य त बढ्यो नै होइन, तर के भन्दाखेरि यो चाहिँ भारतीय जुन कर वृद्धि हो त्यसको कारणले यो बढेको हो।
हाल बजारमा प्याजको मूल्य वृद्धि भएकाले व्यापार गर्न समस्या भएको व्यापारीहरूको भनाइ छ। भारतले लगाएको 40% र आयात गर्दा नेपालमा 28% कर तिर्नुपर्ने उनीहरूको गुनासो छ। कालीमाटीका व्यापारी चन्द्रेश्वर प्रसाद शाह भन्छन्,
13% र 14% नेपालको तपाईको दोहोरो ट्याक्स भइसकेछ। व्यवसायीले 4वटा ट्याक्स तिर्छौँ, त्यसमा चुहावटको सरकारै छैन नि। हाम्रो 30 टनको माल आएर यहाँ 20 टन भयो भने हामी 30 टन तिरेरै मगाएको हो।
कालीमाटी बजारमा करिब 50 किलोको एक बोराको प्याज खरिद गर्दा प्रति किलो 75 रुपैयाँका दरले 3750 रुपैयाँ पर्ने गरेको छ। अर्का व्यापारी बलाराम भट्टराईले भने,
बोरा किन्दा 78 देखि 75 किलोको यसरी त बिक्दैन, खासै अलिअलि बिक्ने।
प्याज आयात प्रभावित भएपछि बजारमा कालोबजारी समेत हुन थालेको छ। पछिल्लो 2 दिनमा मात्र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपत्यकामा मात्रै 17 तरकारी व्यापारीलाई कारबाही गरेको छ भने थप केही व्यापारीमाथि अनुसन्धान चलिरहेको छ। आयात रोकिँदा र करको दरमा हेरफेर हुँदा व्यापारीले चलखेल गर्न सक्ने भएकाले नियमित रूपमा अनुसन्धान गर्नुपर्ने कालीमाटी बजार समितिका सूचना अधिकारी श्रेष्ठ सुझाव दिन्छन्। उनी भन्छन्,
अब यति बेला नै हो, यस्तै अवस्थामा चाहिँ व्यवसायीहरूले अथवा चलखेल गर्नेहरूले चलखेल गर्न हामी सक्रिय हुनुपर्छ।
हो, अनुगमनकारी निकायहरू सक्रिय हुनुपर्ने हो ताकि उपभोक्ताहरूको हित संरक्षण हुन सकोस्। अस्तिकै केसमा भनौँ न, यो प्याज उताबाट ट्याक्सको रेट इन्क्रिमेन्ट भयो भन्ने छ, त्यसको भोलिपल्ट केही असरहरू बजारमा देखिएको थियो। जस्तो अघिल्लो दिन 60-62 रुपियाँमा हाम्रो बजारमा बिक्री भएको प्याज भोलिपल्ट 80 रुपियाँसम्म पनि बिक्री भयो। हल्लाकै भरमा पनि मूल्य बढाएको देखियो र त्यो यसको असर त उपभोक्ताको तहमा पुग्दाखेरि 120 150 सम्म पनि हाल्नु परेको भन्ने किसिमको कुराहरू आयो कि यो चाहिँ अनावश्यक चलखेल हो।
नेपालीको भान्सामा बढी मात्रामा प्रयोग हुने प्याजको मूल्य बढ्दा उपभोक्तालाई अप्ठ्यारो परेको छ। त्यसैले कालोबजारी नियन्त्रणका लागि प्रभावकारी बनाउनु दायित्व सम्बन्धित निकायको हो। रेडियो कान्तिपुरका लागि सरिता थारू।
सर्वोच्च अदालतको आदेशपछि कोशी प्रदेश सरकार काम चलाउ भएसँगै त्यहाँको बजेट शून्यतामा जाने निश्चित भएको छ। तत्कालीन मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेटको प्रतिस्थापन विधेयक नल्याउँदै थापा नेतृत्वको सरकार काम चलाउ बनेको हो। बजेटविहीनको अवस्थामा आगामी सोमबारबाट सरकारले राजस्व संकलन र खर्च गर्न नसक्ने अवस्थामा पुगेको छ। सत्ता गठबन्धनले नै प्रदेशको बजेटलाई शून्यतामा जाने अवस्थामा पुर्याएको एमाले प्रतिक्रिया दिएको छ। यसै सन्दर्भमा हामीले एमालेका सांसद लीला बल्लभ अधिकारीलाई कोशी प्रदेशमा निकासका लागि तपाईहरूको आगामी कदम के हुन्छ भनेर सोधेका छौं।
अब सबभन्दा ठुलो दल नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ अनि एमाले अरू राजनीतिक दलसँग सहकार्य गरेर विश्वासको मत लिन्छ र सरकारले पूर्णता पाउँछ, बहुमतको सरकार हुन्छ र यसले चाहिँ काम गर्छ।
प्रदेशसभामा आगामी सोमबारदेखि बजेट शून्यताको अवस्थामा जाँदैछ। यो अस्थिरता निम्त्याउने खेलमा सत्ता र प्रतिपक्ष दुवै लागे भन्ने छ नि।
हो होइन, हामी यसो छ, सत्ता र प्रतिपक्षी नभन्नुहोस्, अब अलि छिनाएर कुरा गरौँ। पहिलेको सत्ता पक्ष, अहिलेको हामी प्रतिपक्षी, त्यसरी कुरा गर्ने हो भने हामीले यो बजेट होलिडेमा हाम्रो कुनै भूमिका छैन। अहिले असंवैधानिक ढङ्गबाट चाहिँ बहुमत पुर्याउने गठबन्धन नै यसको जिम्मेवार हो। किनभने तपाईँले हेर्नु न, घटनाक्रमलाई हेर्नु न, तपाईँको बजेट ल्याउने मुखमा भोलि बजेट ल्याउनु छ, आज सरकारको समर्थन फिर्ता लिन्छ, अनि तपाईँको चाहिँ विश्वासको मत दिन्न भन्छ, विश्वासको मत नदिएर सरकार ढाल्छ। अनि अध्यादेशबाट बजेट ल्याउँदाखेरि पनि त्यो अध्यादेशबाट बजेट ल्यायो, गैर संवैधानिक भयो, गैर कानुनी भयो भनेर हल्ला गर्छ। भनेपछि अहिले पनि हामीले के भनेका थियौँ उनलाई भने तपाईँ विश्वासको मत नलिनुहोस्, पछि दिनुहोस्, अहिले चाहिँ बजेट पास गरेर जाउँ, हामीले ल्याएको बजेट, यो बजेट सहमतिको आधारबाट पास गरेर लैजाउँ, अनि त्यसबाट विश्वासको मत लिनु होला, विश्वास पुगे ठिक छ, पुगेन छ भने अर्को सरकार आउँछ, कमसेकम बजेट त पास हुन्छ, बजेट होलिडेमा त जाँदैन मुलुक भनेर हामीले भन्दाखेरि पनि उहाँहरू दाउपेचमा लागेको। मतलब के देखिन्छ भने अहिलेको गठबन्धन मुलुकप्रति कहीँ कतै संवेदनशील छैन, जिम्मेवार छैन। अब यो तपाईँ घटनाक्रमले यो चिज देखाइरहेछ, पटक पटक गैर संवैधानिक गैर कानुनी संसदीय मूल्य र मान्यता विपरीत काम गर्ने, अनि बजेट पास गर्न नदिने, अनि देशलाई अस्थिरतातर्फ अथवा प्रदेशलाई अस्थिरतातर्फ धकेल्ने काम त यो गठबन्धनले गरिरहेको छ नि त। पटक पटक एक पटक त्यसले गर्दा बराबर उत्तिकै जिम्मेवारी हो भनेर तपाईँ जस्तो यो देशको चाहिँ नम्बर 1 मिडियाकर्मीहरूले त झनै भनिदिनु हुँदैन, जस्ताको त्यस्तै भनिदिनुपर्छ भन्ने मेरो चाहिँ आग्रह।
अब निकासका लागि एमाले के गर्छ?
होइन, निकास भनेको त एउटा तपाईँ हेर्नुहोस् न, संविधानले नै निकास दिए, कसरी दिएको छ त भन्दा 168 एकको सरकार नबन्दा बनेन, किनभने कोही पार्टीले बहुमत ल्याएन, दुई मिलेर बनाउने हो त्यो हामीले बनाएकै थियौँ। त्यो बेलामा अघि नै मैले भनिसकेँ, त्यतापट्टि धेरै नजाउँ। उनीहरूले अभर पारेर बजेटको मुखमा विश्वासको मत चाहिँ फिर्ता लिएर बजेट असफल पार्ने र विश्वासको मत नदिएर सरकार ढलाउने काम भयो। त्यस पछाडि गैर संवैधानिक ढङ्गबाट सभामुखलाई आउट हाउस, सभामुखको रोल इन हाउस हुन्छ, आउट हाउस सरकार बनाउन र गिराउने खेलमा सभामुख जस्तो गरिमामय इन्डिपेन्डेन्ट पदलाई दुरुपयोग गरियो। अब अहिले आएर दुई दुईवटालाई क्लियर गराइयो, दुई दुईवटा सभामुखले बढालियो। र यसबाट के देखिन्छ भने कङ्ग्रेस त एटलिस्ट लामो संसदीय अभ्यास गरेर आएको राजनीतिक दल हो। हाम्रा गठबन्धनहरू जिम्मेवार भएनन्। अहिले अब तिनमा जान्छ भन्ने मलाई लाग्छ। तिनमा गइसकेपछि जिम्मेवार पूर्ण ढङ्गले तिनको सरकारलाई पूर्णता दिएर यो सरकार चल्न दिनुपर्छ।
लगातारको वर्षासँगै मेलम्ची खोलामा आएको बाढ़ीले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकामा एक विद्यालय र ग्याल्थुम बस्ती उच्च जोखिममा परेको छ। बाढ़ी बस्तीमा पस्दा सरस्वती माध्यमिक विद्यालयको 2 शौचालय बगाएको छ भने बस्ती कटान हुँदा 6 घर परिवार विस्थापित भएका छन्। विद्यालयका फर्निचर लगायतका सामान सुरक्षाकर्मी र स्थानीयको सहयोगमा सुरक्षित स्थानमा सार्ने काम भइरहेको प्रहरी उपरीक्षक बाल नरसिंह राणाले जानकारी दिनुभयो। वर्षा नरोकिएकाले खोलामा आएको बाढ़ी हेरेर बस्नुपर्ने अवस्था आएको स्थानीय खिलप्रसाद लामिछानेले बताउनुभयो। लगातारको वर्षासँगै नदीमा आएको बाढ़ीका कारण मेलम्ची हेलम्बु सड़क यातायात र विद्युतीय सेवा अवरूद्ध भएको गाउँपालिकाका प्रमुख निमा ग्याल्जेन शेर्पाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले जर्जियाको फुल्टन काउन्टी जेलमा आत्मसमर्पण गर्नुभएको छ। सन् 2020 को चुनावी हारलाई उल्टाउने प्रयास गरेको आरोपमा जर्जिया राज्यमा ट्रम्प विरुद्ध मुद्दा परेको थियो। आत्मसमर्पण लगत्तै ट्रम्प विरुद्ध कानूनी प्रक्रिया सुरु भएको बीबीसीले जनाएको छ। ठगी र झुटा बयानसहित 13 आरोप लागेका ट्रम्पले आफू विरुद्धका सम्पूर्ण आरोपहरू राजनीतिक प्रेरित भएको दावी गर्नुभएको छ। ट्रम्पका पूर्व वकिल रुडी जिउलियानी र अन्य सहप्रतिवादीहरूले पनि सोही खाले मुद्दामा आत्मसमर्पण गरेका थिए। सन् 2024मा हुने राष्ट्रपतीय निर्वाचनमा पुनः भाग लिने तयारीमा रहेका ट्रम्पको यो चौथो आपराधिक मुद्दा हो। जर्जियामा ट्रम्पले सामना गर्ने अन्य 3 आपराधिक मुद्दाहरूको सुनवाई हुन लामो समय लाग्ने पूर्व संघीय अभियोजक र एफबीआई सल्लाहकार जोसेफ मोरेनोको भनाइलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। मलेसियामा जारी महिला टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले घरेलु टोली विरूद्ध ब्याटिङ गरिरहेको छ। बायोमास ओभल क्रिकेट मैदानमा मलेसियाले टस जितेर फिल्डिङ रोजेपछि नेपाल ब्याटिङमा आएको हो। नेपालले टोलीमा आज एक खेलाड़ी परिवर्तन गरेको छ। ईश्वरी विष्टको स्थानमा तीव्र गतिकी बलर अस्मिना कर्माचार्यलाई टोलीमा फर्काइएको छ। आजको खेल जिते नेपाल पराजित रहँदै फाइनल पुग्नेछ। यता मलेसिया पनि नेपाललाई हराउँदै फाइनल प्रवेश गर्ने योजनामा छ। नेपालले यसअघिका खेलमा हङकङ र कुवेतलाई हराएको थियो। नेपाल दुई खेलबाट 4 अंक सहित शीर्ष स्थानमा छ। 4 देश सम्मिलित सिरिजको शीर्ष 2मा रहने टीम फाइनल पुग्नेछन्। फाइनल खेल भोलि हुनेछ। अवस्थै नै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। खिलनाथ र पूजनी विदा हुन्छौ। नमस्कार।